नमस्ते दर्शक, आज 2026 अगस्त 11 तारिकको राशिफल लिएर तपाईहरुसँग उपस्थित हुन्छु। यहाँ धेरैजनाहरूलाई जस्तो नयाँ नयाँ कुरा दिन हामी 11 तारिकको राशिफल भन्नुभन्दा अगाडि नयाँ नयाँ कुरा हुन्छु। ज्योतिष भनेको के हो, ज्योतिषमा के फाइदा हुन्छ, अस्ट्रोलोजर सिक्दा मान्छेलाई के फाइदा हुन्छ, ज्योतिष हेराउँदा के फाइदा हुन्छ, यो धेरै गहिरो बहस हो, बहसको विषय हो। तर ज्योतिष जति पनि अरबपति छन्, जति पनि तपाईको विश्वमा टप टप लेभलमा पुगेका मान्छे छन्, जति नै पोलिटिसियन, ठुलो ठुलो पोलिटिसियन छ, उनीहरूले ज्योतिषलाई आधार मानेकै छ। हेर्नुहोस्, जो मध्यम परिवारको हुन्छ उसले भयङ्कर दुःख गरेर केही पैसा कमाएको हुन्छ, ऊ भाग्यमा होइन कर्ममा निर्भर गर्छ भने जति नै फर्स्ट क्लासका मान्छे हुन्छन् ती मान्छेहरू ज्योतिषमा भाग्यमा धेरै निर्भरता गर्छन्। त्यही भएर उनीहरूले जहिले पनि ज्योतिष अस्ट्रोलोजर हेरेर मात्रै काम गर्छन्। जो हार्डवर्क गरेर केही कमाउँछ, मध्यम परिवारका छन्, तिनीहरू ज्योतिषमा त्यति विश्वास गर्दैन, उनीहरूले मिहिनेतमा भर पर्छ भने जति टप क्लासका बिजनेसम्यान छन्, टप क्लासका पोलिटिसियन छन्, उनीहरूले सबैलाई ज्योतिषमा भरोसा गर्छन्। किन ज्योतिष भनेको के भने जब फलाम तातेको बेला चाहिँ हिर्काउनुपर्छ भनेर सिकाउँछ, सही टाइममा सही डिसिसन लिन सक्ने बनाउँछ ज्योतिषले। यो कुनै धामी झाँक्री भूतप्रेत होइन, तपाईँको माइन्डमा सही टाइममा सही डिसिसन लिन सक्ने क्षमता तपाईँलाई बढाउँछ। ज्योतिष सिक्दा वा गाइडलाइन लिँदा तपाईँलाई फाइदा हुन्छ। यो भयो, यो एकदम वेदमा लेखेको 100% सत्य कुराहरू हो। यो भयो आजको तपाईँको विचार। अब सबैभन्दा पहिले मेष राशि। आज 12 राशिमा सबैभन्दा पहिलो मेष राशि हो। मेष राशिको आज धेरै राम्रो योग छ, नयाँ नयाँ काम हुन्छ, तपाईँको आम्दानीको स्रोतहरू बढ्छ, तपाईँको विचारहरू उत्पन्न हुन्छ, तपाईँको आफन्तहरूसँग भेटघाट हुन्छ, तपाईँको धेरै खुसीको दिन हुन्छ, सन्तान पक्षबाट खुसीको माहौल पैदा हुन्छ। मतलब भाग्यफलको हिसाबले तपाईँको 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा तपाईँले हनुमानको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने तपाईँको केही मात्रामा अझ सुधार हुन्छ। मेषपछि वृष राशि। वृष राशिको राम्रो छ, आम्दानीको स्रोतहरू खुल्छ, नयाँ नयाँ साथीभाइहरूसँग भेट हुन्छ, आफन्तहरूसँग भेट हुन्छ, तपाईँलाई एक किसिमको खुसियालीको माहौल हुन्छ, पुरानो झमेला झन्झटबाट बिस्तारै मुक्त हुन्छ, यात्रा गर्दै हुन्छ, सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल हुनुभएको छ। वृषपछि मिथुन राशि। मिथुन राशिको आज त्यति राम्रो छैन, चोटपटक लाग्न सक्छ, डिस्केस पर्न सक्छ, खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ, नचाहिँदो झमेला झन्झटमा पर्न सक्नुहुन्छ, अर्का ग्यारेन्टी नलिनुहोला, जवानी बस्दा तपाईँलाई घाटा हुन सक्छ। यसैले आजको दिन तपाईँले अलिक सम्हालेर काम गर्नुहोला। भाग्यफलको हिसाबले 55% भाग्य छ। त्यसमा श्रावणको दिन हो, शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। त्यसपछि कर्कट राशि। कर्कट राशिको त्यति राम्रो दिन छैन, जति काम गर्नुहुन्छ त्यति मात्रै पाउनुहुन्छ। त्यसैले जे काम गर्दा सोच विचार गर्नुहोला। खर्चको मात्रा केही मात्रामा बढ्नेछ, तपाईँको मनमा केही नेगेटिभ विचारहरू आउन सक्छ, यात्रा गर्नुहुन्छ भने चोटपटक लाग्न सक्छ। भाग्यफलको हिसाबले 65% भाग्य छ। त्यसैले शिवको आराधना गरेर गरिबहरूलाई कपडा दान गरिदिनु भने केही मात्रामा सुध्रिन्छ। कर्कटपछि तपाईँको सिंह राशि। सिंह राशिको आज एकदम राम्रो योग छ, आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ विचारहरू आउँछ, सन्तान पक्षबाट खुसीको माहौल हुन्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, पुरानो कोर्ट कचेरीबाट तपाईँहरू बिस्तारै मुक्त गर्दै जानुहुन्छ। मतलब तपाईँको आज एकदम राम्रो दिन छ। भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा पनि तपाईँको गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज राम्रो दिन छ, आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, तपाईँ एक किसिमको मनमा फुर्तीको चाहनाहरू, फुर्ती, एकदम मनकै फुर्ती हुन्छ, यात्रा गर्दै हुन्छ, सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य राख्न कन्या राशिको साथीभाइ सफल हुनुभएको छ। त्यसमा पनि तपाईँको अझ गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। त्यसपछि तुला राशि। तुला राशिको त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, आम्दानीभन्दा खर्चको मात्राहरू बढ्न सक्छ, कोर्ट कचेरीको पुरानो केसहरू केही तपाईँको बदलिन सक्छ। मतलब भाग्यफलको हिसाबले तपाईँको 55% मात्रै भाग्य छ। त्यसमा पनि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अलिकति त्यसमा भाग्यमा केही चेन्ज आउन सक्छ। त्यसपछि तपाईँको तुलापछि वृष राशि, तुलापछि तपाईँको वृश्चिक राशि। वृश्चिक राशिको आज पनि त्यति राम्रो दिन छैन, जति काम गर्नुहुन्छ त्यति नै प्राप्त हुन्छ। वृश्चिक राशिको आज त्यति राम्रो दिन मान्न सकिँदैन, वाद विवाद पर्न सक्छ, चोटपटक लाग्न सक्छ, यात्रा गर्दै हुन्छ भने त्यसमा अलिकति असफल हुन सक्छ, कसैको डिस्कसमा गर्न सक्नुहुन्छ। जति काम गर्नु हो त्यति मात्रै फल पाउनुहुन्छ। मतलब वृश्चिक राशिको आज भाग्यफल 65% भाग्य छ। त्यसमा शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज धेरै राम्रो योग छ, आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, तपाईँको पुरानो रोगहरूबाट बिस्तारै मुक्त हुँदै जानुहुन्छ, यात्रा गर्दै हुन्छ सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा शिवको आराधना गरेर गरिबहरूलाई कपडा दान गरिदिनु भने केही मात्रामा सुधिन्छ। त्यसपछि तपाईँको धनुपछि मकर राशि। मकर राशिको आज राशिफलमा सबैभन्दा हाइएस्ट राशि पाउन सफल भएको छ। मतलब तपाईँको धेरै राम्रो दिन छ। यात्रा गर्दै हुन्छ भने सफल हुन्छ। आम्दानीको नयाँ नयाँ स्रोतहरू खुल्छ। भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नै तपाईँको शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन्छ, किन श्रावणको दिन हो। त्यसपछि तपाईँको आयो कुम्भ राशि। कुम्भ राशिको त्यति राम्रो दिन छैन। यात्रा गर्दा झन् चोटपटक लाग्न सक्छ, खर्चको मात्राहरू बढ्न सक्छ, बिना काममा अर्काको वाद विवादमा पर्न सक्नुहुन्छ, झुटो अभियोग लाग्न सक्छ। त्यसैले आज जे काम गर्दा पनि तपाईँ कुम्भ राशिको साथीभाइले सोचेर काम गर्नु होला। त्यसपछि श्रावणको दिन हो। तपाईँको शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। त्यसपछि कुम्भपछि मीन राशि। कुम्भपछि मीन राशि। मीन राशिको आज एकदम राम्रो छ। तपाईँको नयाँ नयाँ कामको आम्दानीको स्रोत पर्छ। तपाईँको केही मात्रामा तपाईँको भाग्यमा चेन्जिङ आउँछ, आम्दानीको स्रोतहरू बढ्छ। तपाईँको भाग्यफलको हिसाबले 85% भाग्य राख्नुपर्छ, मतलब धेरै राम्रो दिन छ। यात्रा गर्दै हुन्छ भने सफल हुनुहुन्छ। त्यसमा नै श्रावणको दिन हो। तपाईँको शिवको आराधना गरेर कपडा दान गरिदिनु भने केही मात्रा भाग्यमा अरू चेन्ज हुन्छ। यो भयो तपाईँको 12 राशिको राशिफल। भोलि फेरि तपाईँको 12 तारिक फेरि राशिफल लिएर निशान ज्योतिष उपस्थित हुनेछु। यति भन्दै आज बिदा चाहन्छु। धन्यवाद।